संविधान जारी भएको 4 वर्ष पूरा उत्सवको रूपमा मुलुकभर मनाइयो। काठमाडौंको टुंडिखेलमा विशेष कार्यक्रमको आयोजना। संविधान कार्यान्वयनमा कुनै अड्चन भए परिमार्जन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। चन्द समूहलाई मूलधारमा आउन ढिला नगर्न आग्रह। वर्तमान संविधानलाई पुरानो संविधानसँग तुलना गरिएको भन्दै काँग्रेस नेता सिटौलाद्वारा आपत्ति। संविधानको आलोचना मात्रै नगर्न असन्तुष्ट पक्षलाई आग्रह। जीवनशैलीमा परिवर्तन आउन नसक्दा साधारण जनतालाई संविधान दिवसले छोएन। संविधान जारी भएपछि पनि सरकारले जनताका लागि काम गर्न नसकेको आरोप। कच्चा पदार्थ आयात बन्द भएपछि रामेछापको ढाका व्यवसाय सङ्कटमा। तानबाट उत्पादन गरिने ढाकाले बजार धान्न नसक्ने व्यवसायीहरूको गुनासो। कर्णाली प्रदेशमा असोज 1 गतेबाट सबै नागरिकको दुर्घटना बीमा कार्यक्रम लागू। कार्यान्वयनमा ध्यान दिन नागरिकको आग्रह। नौबिसे नागढुङ्गा सडक खण्डमा दशैंका बेला ठूला तथा मालवाहक सवारी साधन रातिको समयमा मात्र चलाउन पाइने। सवारी जाम न्यूनीकरण गर्न मालवाहक गाडीलाई रोक। वैशाखदेखि अहिलेसम्म 8,600 जनालाई डेङ्गु संक्रमण देखियो। पछिल्लो समय डेङ्गुका बिरामीको संख्या घट्दै। वर्तमान उपाध्यक्ष कुमार पन्तद्वारा एनआरएन अध्यक्ष पदका लागि उम्मेदवारी घोषणा। एनआरएनको 9औं विश्व सम्मेलन अक्टोबर 15 देखि 17 सम्म काठमाडौँमा हुने। वित्तीय प्रणालीमा फेरि देखिएको तरलता समस्याले लगानीयोग्य रकमको अभाव हुँदा नेप्से दबावमा। उच्च उतार चढावबीच साताको सेयर सूचक ऋणात्मक। एएफसी अन्डर 16 छनौटमा नेपाली टोलीले बलियो ताजाकिस्तानसँग प्रतिस्पर्धा गर्दै खेल राति 10 बजे सुरु हुने। भारतीय सरकारले कर्पोरेट कर घटाउने घोषणा गरेसँगै भारतीय सेयर बजारमा उच्च वृद्धि। सेन्सेक्स परिसूचक 5.32%ले बढ्यो। कतारमा आप्रवासी कामदारमाथि गलत व्यवहार जारी रहेको एमनेस्टी इन्टरनेसनलको आरोप। सयौं कामदारले बिना तलब काम गरिरहेको ठहर। र जलवायु परिवर्तनले पारेको असरबारे विश्वलाई नै ध्यानाकर्षण गराउन संसारभरका अभियन्ता सडकमा। संयुक्त राष्ट्रसङ्घीय महासभामा छलफल गर्न आग्रह।